बालेनको क्रेज चाहिँ नम्बर 1 छ। त्यो चाहिँ सत्य हो होइन। बालेन पछि पहाड हिमाल तराईमा कसैको नाम र क्रेज पुगेको छ भने त्यो रविकै छ। बालेन पनि पार्लियामेन्टमा हुनुपर्छ। चुनाव फेरि रोचक हुनु छोडेको धेरै भयो, यो पनि यसपालिको चुनाव रोचकै हुन्छ। बालेन पनि ठुलो पर्सनालिटी हो, नेसनल मात्रै होइन इन्टरनेसनल पनि हो। टाइम्स म्यागजिनमा संसारको 100 नेताहरूमा उसको पनि नाम आएको छ। जिसका लाठी उसीका भैँस भन्ने हाम्रो उखान छ नि, ऊ त हर्क साम्पाङले पनि माटो लिएर चाहिँ पूर्वमा दिग्विजय हल्लाइ नै रहेछन्।
भक्ति। हो।
म देखेँ त्यहाँ विराटनगरतिर त्यो राजमार्ग लाइनदेखि लिएर धरानतिर यतातिर ताप्लेजुङतिर पाँचथरतिर उनले हल्लाएकै छन् वास्तवमा। Wherever there is injustice Che is coming भनेर भन्थ्यो। पेरिसको युनिभर्सिटीमा पनि यो चाहिँ भित्ताभरि लेखिएको थियो। त्यस्तै बालेनलाई चाहिँ म यसो चाहिँ पश्चिमतिर घुम्न गएको थिएँ, चितवनदेखि पश्चिमतिर, उसैको फोटो देखेँ मैले। हामीलाई पनि थाहा छ नि त, हामीले पनि सबैको खुट्टी त देखेछौँ नि।
हो।
सत्य कसैले सुन्न पनि चाहँदैन, सत्य कसैले हेर्न पनि चाहँदैन। अरू कुराहरू के छ भन्दाखेरि चाहिँ अहिलेको यो बेलामा प्रधानमन्त्रीमा यसलाई भनेर जान सकिने त्यो मौलिक कुरा होइन। त्यो काङ्ग्रेस पार्टीको त्यो कुरा प्र्याक्टिसमा अहिले इन्डियामा भइरहेकै छ। नरेन्द्र मोदी त्यसै गरी आएका हुन्, यहाँ हिजो कृष्णप्रसाद भट्टराई पनि आएका हुन्। त्यो कुरो पार्टीको आन्तरिक जीवनमा सेन्ट्रल कमिटीले बसेर गर्ने कुराहरू हुन्थ्यो होइन। हामीलाई यो कुरा ठिक लाग्यो भनेर नरेन्द्र मोदीलाई चाहिँ सेन्ट्रल कमिटीले निर्णय गरेर चाहिँ प्रस्ताव गरेको राजनाथ सिंहले त्यत्रो चाहिँ के छ भने लालकृष्ण आडवाणी जसले पार्टी बिल्डिङ गरे, पार्टी बनाए होइन, अयोध्याबाट सोमनाथको मन्दिरबाट अयोध्यासम्म रथ लिएर आएर बीजेपीलाई पुनरुत्थान गरेको मानिसलाई साइड लगाएर नरेन्द्र मोदीलाई चाहिँ ल्याएर प्राइम मिनिस्टरको उम्मेदवार घोषणा गरेर बहुमत लिएर आए। यी सबै कुराहरू चाहिँ चुनावी रणनीतिका विषयहरू हुन्, तर यी मूल्य होइनन् पार्टीका, मानव जातिको पनि मूल्य होइन। यो मूल्यमा चुक्दाखेरि चाहिँ प्रश्न गर्नुपर्छ। विराटनगरमा पनि चाहिँ बालेन शाह जनकपुरमा जाने काफी चर्चा थियो है, पोस्टरहरू पनि थियो त्यो एउटा खालको।
हो।
अब म अहिले त होइन, 2-4 महिना अगाडि चाहिँ यसो एकपल्ट 5-7 महिना जति भयो होला म नेपाल घुमेको थिएँ होइन। नेपाल भन्नाले उहाँ गड्डा चौकीदेखि लिएर झापासम्म, काँक्रेभिट्टासम्म, यता भोजपुरतिर पनि गइयो, ताप्लेजुङ पाँचथर हुँदै म चाहिँ फेरि मध्य पहाडी लोकमार्गलाई पनि करिब करिब छिचोलेर तराई पनि हुँदै यो 1-1.5 वर्षमा फेरि एकपल्ट अलिअलि मैले नेपाल ट्राभल गरेँ। एउटा कुरो चाहिँ छ, बालेनको क्रेज चाहिँ नम्बर 1 छ। त्यो चाहिँ सत्य हो होइन। बालेन पछि पहाड हिमाल तराईमा कसैको नाम र क्रेज पुगेको छ भने त्यो रविकै छ। अब यो दुईवटा हुँदाखेरि त्यो कहिलेकाहीँ के हुन्छ भने व्यक्ति पपुलर हुन्छ, त्यो भोटमा ट्रान्सफर हुँदैन होइन। अब काङ्ग्रेस डिभिजन भएको कारणले गर्दाखेरि काफी ठुलो मद्दत राष्ट्र स्वतन्त्र पार्टीलाई पुगिसक्यो होइन, पुगिसक्यो। हेर्नुहोस्, काङ्ग्रेसको जतिसुकै यहाँ बसेर काठमाडौँमा बसेर गफ लाउनलाई सजिलो छ कि, तर जिल्लामा गाउँमा र चाहिँ त्यहाँ चाहिँ बसेर काङ्ग्रेस भएर बस्नको लागि गरिने सङ्घर्ष, गरिने सङ्गठन, त्यहाँ मर्दा पर्दा गर्नुपर्ने समय, बेलुका भइसकेपछि चाहिँ जानुपर्ने पुलिस चौकीहरू, अस्पतालहरू, यो हो काङ्ग्रेसको चाहिँ चरित्र होइन। काङ्ग्रेसमा धेरै कामरेडसिप छैन, दाजु भन्छन् भाइ भन्छन्, त्यसरी बनेको यो पार्टी थियो। त्यो पारिवारिक पार्टीको एक खालको ढाँचामा यो विकसित भएको थियो। त्यसमा त अहिलेको यो विशेष महाधिवेशनले बन्चोरै हान्दैछ नि होइन, त्यो त फ्याँकै पार्दैछ। त त्यो चाहिँ त्यस
काङ्ग्रेस विभाजन हुँदा रासोपालाई फाइदा पुगेको छ।
मलाई लाग्छ धेरै ठुलो चाहिँ सङ्ख्यामा त्यो समानुपातिकको रिजल्ट चाहिँ त्यसलाई पर्खेर बस्दा हुन्छ समानुपातिकको रिजल्टमा, किनभने राष्ट्र स्वतन्त्र पार्टीसँग प्रत्यक्षको उम्मेदवार रहेनछ होइन, देखिनँ मैले, प्रत्यक्षको उम्मेदवार धेरै कम छ। तर समानुपातिकमा यसै पनि काङ्ग्रेसमा धेरै ठुलो फ्रस्ट्रेसन छ समानुपातिकको लिस्टलाई, अहिलेको लिस्टलाई लिएर पनि। अब भोलि के हुने हो त्यो त भन्न सक्दिनँ, तर मैले 5-7 महिना घुम्दाखेरि चाहिँ देखेको चाहिँ पिक्चर चाहिँ के थियो भने तपाईँ बसहरूको पछाडि पनि एकपल्ट संसारमा म यसो युरोपतिर जाँदा या चाहिँ अफ्रिकन कन्ट्रीहरूतिर जाँदाखेरि चाहिँ म चे गोराको चाहिँ फोटो देख्छु क्या, बिवेयर चे is coming भन्थ्यो, सावधान Che, wherever there is injustice Che is coming भनेर भन्थ्यो।
हो।
पेरिसको युनिभर्सिटीमा पनि यो चाहिँ भित्ताभरि लेखिएको थियो। त्यस्तै बालेनलाई चाहिँ म यसो चाहिँ पश्चिमतिर घुम्न गएको थिएँ, चितवनदेखि पश्चिमतिर, उसैको फोटो देखेँ मैले।
अब थाहा छैन, त्यो क्रेज चाहिँ मैले भनेको चाहिँ 7 महिना 8 महिना अगाडिको हो, त्यो कायम छ कि कम भएको छ कि अब यो जेनजी आन्दोलनपछि, त्यो चाहिँ मलाई थाहा छैन।
झापा 5मा एमाले अध्यक्षसँग बालेन शाह लड्ने कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ टकरावै हो, यो चाहिँ यिनीहरूको लामो समयदेखिको टकराव हो। सायद मलाई लाग्छ त्यसमा चाहिँ पुनर्विचार गर्न पनि सक्छन्, होइन, गर्न पनि सक्छन्, किनभने हार्ने निर्वाचन चाहिँ दुवैले लड्नु हुँदैन। राष्ट्रिय स्तरको नेताहरूले एमालेमा मलाई केपी ओलीजी पनि खासै मनपर्ने, अब आजको मितिमा म व्यक्तिगत रूपमा नेता होइन, उहाँको पनि केही कुरा एकदम राम्रो छन्। उहाँले अहिले आफ्नो पार्टीलाई कन्सोलिडेट गर्नुभएको छ, बनाउनु भएको छ। उहाँले बनाएको सेकेन्ड म्यानले त्यो कुरा प्रुफ गरेका छन्। त्यो महेश बस्नेत हुन्, मैले उनलाई त बधाई पनि दिएको छु। तर के छ भन्दाखेरि चाहिँ त्यो काम चाहिँ अहिले चाहिँ काङ्ग्रेसमा हुन सकेन। र यो दुईवटा चुनाव लड्ने जुन चाहिँ टकराव छ नि, बालेन पनि पार्लियामेन्टमा हुनुपर्छ, केपी ओली पनि हुनुपर्छ। केपी ओली
तर काङ्ग्रेसले त आचार्यज्यू बाहरूको जस्तो जे भन्यो त्यही हुने पार्टी काङ्ग्रेस पार्टी होइन भने गगन थापाले भन्यो नि त। फेरि एमाले बाहरूको पार्टी हो, बाले जे भन्यो त्यही लागु हुने काङ्ग्रेस होइन भने।
खोइ उसको घरमा के हुन्छ थाहा छैन, होइन। अब कहीँ बाले भनेको लागु हुन्छ, कहीँ छोराले भनेको लागु हुन्छ, आजकल त धेरै जस्तो नातिहरूले भनेको लागु हुन्छ। अब त्यसो भए चाहिँ जेनजीलाई ल्याउनु पर्यो गगनको पार्टीमा र चाहिँ नाति पुस्ताले भनेको लागु गर्नु पर्यो। गगन पनि त बा भइसक्यो होला नि त, अब त बिस्तारै हजुरबा त हुने ऊ पनि होला, होइन। त्यसै कारणले होला मलाई पनि चाहिँ केपी ओलीजीको चाहिँ राजनीतिक शैली मलाई मन पर्दैन भनेर के गर्ने, पार्टीलाई क्राइसिसबाट फेरि कन्सुलेटमा ल्याएछ।
हो।
भागिसकेको नेता हो नि केपी ओली त, ज्यान बचाएर चाहिँ हेलिकप्टर चढेर, होइन। तर फेरि फर्केर आएर फेरि चाहिँ रिभाइभ गर्न सक्नु भनेको त ठुलो कुरा हो नि, जुन कुरा शेरबहादुरले सकेनन् र आज चाहिँ बहादुर शाह जफर हुनु परेको छ, होइन। त्यस कारणले गर्दा तर तपाईँले भन्नुभएको मूल प्रश्न के हो भन्दाखेरि चाहिँ टसलको राजनीति अहिलेको नेपालको अवस्था जुन छ, अवस्थिति जुन छ, यहाँको भू राजनीति जुन छ, त्यो बाटोमा नजाँदा राम्रो हो।
हजुर। तर आचार्यज्यू, बालेन शाह झापा 5मा एमाले अध्यक्षसँग भिड्ने मुडमा देखिएका छन् र सबै त्यहाँ सम्पर्क कार्यालय पनि को लागि घर पनि लिएको छ। झापामा रासोपाका नेताहरूसँग समन्वय छलफल पनि अगाडि बढाइएको छ र नयाँ वैकल्पिक शक्तिहरूको चाहिँ अथवा रासोपाको चाहिँ अथवा वैकल्पिक पात्रहरूको चाहना के छ भने पुराना नेताहरूलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मुडमा उनीहरू देखिन्छन्। यसलाई कसरी हेर्नु?
ठिक छ, राजनीतिक प्रतिस्पर्धाबाट हराउने कुरा ठिक हो, तर म अघि मैले सुरुमा भने राजनीतिक प्रतिस्पर्धा गरेर पुरानोलाई हराउनु, किनभने पुरानोले देश बनाउन सकेनन्, यो पक्का कुरा हो। सबै पुरानो नेतृत्व फ्याँकिनुपर्छ जनताबाट, त्यसमा पनि कुनै चाहिँ दुई मत हुन सक्दैन, होइन। अब नउठ्ने कुरासँग चाहिँ उनीहरूकै त्यो चाहिँ नैतिक प्रश्न हो, तर उठ्ने नदिने कुरा चाहिँ त्यो चाहिँ स्वतन्त्रताको बरखिलाफ हो, होइन। त्यसै कारणले यसमा फरक छ यी सबै चाहिँ कुराहरूमा। केपी ओलीलाई गएर बालेनले त्यहाँ झापा गएर हराउँछन् भने त चाहिँ अब म पनि ती छेउकै भोटर हो, होइन, मोरङको छेउकै छ, अझ टाँसिएकै छ, दमक त मेरो चाहिँ 30-40 मिनटको बाटोमा छ, म पनि जाउँला हेर्नलाई एकपल्ट, रोचकै हुन्छ। चुनाव फेरि रोचक हुनु छोडेको धेरै भयो, यो पनि यसपालिको चुनाव रोचकै हुन्छ, त्यो ठिक छ। त्यो
राम्रा पक्ष नराम्रा पक्ष के हुन् झापामा एमाले अध्यक्षसँग बालेन शाह लड्दाखेरि चाहिँ?
नराम्रो चाहिँ के हो भने हार्दा अब त्यो एउटा राष्ट्रिय स्तरको यो ठुलो पार्टी जसले सबभन्दा पपुलर म्यान्डेट सबभन्दा बढी अस्तिको चुनावमा ल्याएको छ, होइन, एक नम्बरै थियो नि, टोटल भोटमा त एक नम्बर चाहिँ एमाले हो नि, काङ्ग्रेस सिटमा पो एक नम्बर हो। त्यस्तो पार्टीको अध्यक्ष हार्दाखेरि चाहिँ त्यो देशको लागि पनि ठिक होइन, पार्लियामेन्टको लागि पनि ठिक होइन।
तर नयाँ शक्तिहरूलाई पुराना शक्तिहरूलाई पराजय गर्नुपर्छ भन्ने मानसिकता छ फेरि।
त्यो फेरि दिवा स्वप्न हो, न एमाले सिद्धिनेवाला छ न कङ्ग्रेस सिद्धिनेवाला छ, त्यो दिवा स्वप्न हो। यो पार्टी
तर एमालेमा एमाले अध्यक्षलाई पाखा लगायो भने शक्तिको चाहिँ एमाले भित्रै ठुलो हलचल त ल्याउँछ होला नि त।
पक्कै ल्याउँछ त्यहाँ त्यहाँ त्यहाँ। त्यसपछि अनि काङ्ग्रेसको रोग सर्छ। यो जे अहिले काङ्ग्रेसमा भइरहेको छ नि, यो अब केही समयपछि साँच्चै नै यसपालि चाहिँ कङ्ग्रेस के अरे अब आउने निर्वाचनमा एमाले कमजोर पार्टी भयो भने यो रोग त्यहाँ सर्छ, चिन्ता गर्नु पर्दैन। त्यो काङ्ग्रेसले एमालेको रोग काङ्ग्रेसमा सर्छ, काङ्ग्रेसको रोग एमालेमा सर्छ। आज 30-35 वर्षदेखि यही भइरहेको हो।
अब बालेन शाह कुनै पनि हालतमा ब्याक नहुने पक्षमा छन् भने एमाले अध्यक्ष पनि कुनै पनि हालतमा ब्याक नहुने पक्षमै हुनुहुन्छ।
होइन, ओलीजी ब्याक हुने कुरै भएन।
उहाँ त हुने कुरा पनि भएन। उहाँले भन्नुभएको छ म घरि म डरायो हो भन्नुभएको छ भने हिजो उहाँले के भन्नुभएको छ भने लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर झापा पुगेका छन् भन्नुभएको छ।
अब यो ओली शैली हो। ओलीको विश्वविद्यालयमा यस्ता कुराहरू धेरै आउँछन्, लुसिफरको कथा पनि धेरै सुनियो। कुरा के हो भने जसले जहाँबाट पनि चुनाव लड्न पाउँछ, तर एक ठाउँमा पाउँछ नि अहिले, पहिला जस्तो दुई ठाउँ तिन ठाउँमा पाउँदैन। त्यसले गर्दा त्यहाँ सतर्कता जरुरी होला। मैले दिने सल्लाह त यही हो। अब
द्वन्द्व हुने सम्भावना के छ?
द्वन्द्व पक्कै हुन्छ, दुई ठुलो पर्सनालिटी चाहिँ चुनाव लड्दाखेरि त द्वन्द्व त भइहाल्छ। हाम्रो लागि रोचक हुन्छ, त्यहाँ खट्ने गर्नेहरूको लागि द्वन्द्व त ठुलै हुन्छ नि। किनभने ठुलो पार्टीको नेतासँग भिड्न गइरहेका छन्। बालेन पनि ठुलो पर्सनालिटी हो, नेसनल मात्रै होइन इन्टरनेसनल पनि हो। टाइम्स म्यागजिनमा संसारको 100 नेताहरूमा उसको पनि नाम आएको छ। त्यस कारणले उनी पनि सानो नेता त रहेनन्। तर अब भिड्नै जाँदाखेरि चाहिँ के हुने हो त्यो भन्न सकिँदैन।
आचार्यजी, एउटा कुरा अब अनुमानकोतिर जाउँ न, भोलि चुनाव होला, परिणाम हामीले थाहा पाइहाल्छौँ। बालेन शाह हारे भने के हुन्छ, जिते भने के हुन्छ? एमाले अध्यक्ष हारे भने के हुन्छ, जिते भने के हुन्छ? दुइटैको भविष्यको थोरै टिका टिप्पणी गरौँ न भोलि।
दुईटामा एउटा जित्छ, त्यहाँ काङ्ग्रेस जित्दैन, दुईटामा एउटा जित्ने नै हो। दुईटामा एउटा जित्छ, त्यस्तो उत्पातै केही चाहिँ फरक पर्दैन, संविधान पनि सिद्धिन्छ
किन बालेन शाह त भावी प्रधानमन्त्रीको रूपमा अगाडि सरेका पात्र हुन्।
छ।
अब एमाले अध्यक्षको राजनीतिक जीवनकै कुरा रह्यो,
उहाँ हार्नुभयो भने उहाँको पार्टीमा काङ्ग्रेसको यो रोग सर्छ, विशेष अधिवेशन भने पनि नेतृत्व परिवर्तन भने पनि त्यो सर्छ। त्यो
बालेन शाह हारे भने चाहिँ
बालेन शाह हार्यो भने पनि चाहिँ बालेन शाहको राजनीतिक यात्रामा विश्राम चाहिँ लाग्छ र त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै ठुलो ड्यामेज गर्छ, धेरै ठुलो ड्यामेज गर्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले एकपल्ट अब रिथिङ्क गर्न सक्छ, मेरो विचारमा गर्न सक्छ भनेर छु म, गर्नु पनि पर्छ। ओलीले हार्दाखेरि ओलीले त यहाँसम्म अब राजनीति गरिसके, उनी त 32-35 वर्षका छन् होइन, उनले हार्नु हुँदैन एउटा कुरा होइन। अब उनले जित्दाखेरि त ठिक छ, उनको अझै 30-40 वर्षको राजनीति छ।
यो जटिल गेम चाहिँ हो होइन, यो झापामा बालेन शाह लड्ने भन्ने कुरा चाहिँ
यो चाहिँ अब दुस्साहसी पनि हो, दुस्साहसी पनि हो, अब रोचक पनि हो। यो
दुइटैको राजनीति सकिने विषय पनि हो,
काङ्ग्रेसको विशेष अधिवेशन जस्तै जस्तै हो।
भने दुइटैको राजनीति सकिने विषय पनि त हुँदैन। एमाले अध्यक्ष
दुईटामा एउटा त सिद्धिने बाटो हो त्यो, दुईटामा एउटा बाटो सिद्धि, जस्तो अहिले यहाँ दुईटामा दुई थरीमा एउटा सिद्धिने बाटोमा छन् नि, त्यहाँ पनि त्यस्तै त होला नि। अब यो मुठभेडको राजनीतिमा हुने यस्तै हो, यस्तै यस्तै भएर आउने फेरि चाहिँ तानाशाह हो नि, फेरि त्यो कहीँ बसिरहेको हुन्छ। जब पार्टीहरूको बिचमा द्वन्द्व, आपसी चाहिँ सङ्घर्ष र कहिले नसिद्धिने अनन्त चाहिँ के छ भन्दाखेरि चाहिँ एकले अर्कालाई चाहिँ परपीडामा रमाउने चाहिँ व्यवहारहरू गर्छन्। अनि त्यतिखेर के हुन्छ भने चुप लाएर बसिरहेको तानाशाह चाहिँ विभिन्न रङ रूपमा आएर फ्याट्टै लाएर चाहिँ ल तिमीहरूले देश पनि सम्हालेर मै सबै कुरा गर्छु भनेर आइपुग्छ। जसरी चाहिँ छरछिमेकमा आइरहेकै छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ होइन। त्यसले गर्दा होस र चेत यो दुइटै चाहिँ राजनीतिमा जरुरी हुन्छ।
बालेन शाह र केपी ओलीको पात्र प्रवृत्तिमा के मत भिन्नता छ, भिन्नता के हो?
एउटा बोल्दै बोल्दैनन्, एउटा बोल्नै छोड्दैनन् होइन। अब भिन्नता त त्यही हो नि, एउटा कहिले बोलेको देख्दिनँ, खालि ट्विट, उनको पोलिटिक्स चाहिँ ट्विटरमा छ, बालेनको इन्स्टाग्राममा होला। केपी ओलीको पोलिटिक्स त अब चाहिँ झर्रो चाहिँ नेपाली चाहिँ बाणीहरूबाट चाहिँ निस्किन्छ होइन, त्यो टिपिकल छ उहाँको झापाली झर्रो बाणीहरू। र उहाँ चाहिँ संवाद चाहिँ गर्नलाई, जुहारी खेल्नलाई चाहिँ आफै प्रस्तुत भइहाल्नुहुन्छ, त्यो ठुलो फरक छ।
अब रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने पार्टी खोले, 21 सिट संसदमा ल्याए, नागरिकताको मुद्दा लेखेर सहकारीको मुद्दामा उनी जेल नेल पनि भोगे, अहिले बाहिर आएका छन्। अहिले एकाएक रवि लामिछानेको सबै मुद्दाहरू फिर्ता भएका छन्। महान्यायाधिवक्ताको कार्यालयले सबै मुद्दा फिर्ता लिएको छ। यो विषय बडो चाहिँ आलोचनाको विषय पनि बनेको छ र पार्टीको रवि लामिछानेको लागि त फाइदाको विषय बन्यो। बाहिर चाहिँ यसको नाराबाजी पनि भइरहेको छ, सडकमा चाहिँ युवाहरू आएको पनि छन्। रवि लामिछानेप्रति हिजो केपी शर्मा ओलीले पनि टिप्पणी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने दुनियाँको हिनामिना भएको पैसा महान्यायाधिवक्ताको कार्यालयले तिर्छ भन्ने उहाँको प्रश्न पनि छ। यसलाई कसरी हेर्नु भएको छ यो मुद्दा फिर्ता भएको विषय?
हेर्नुहोस्, यो राज्यका चाहिँ यी संयन्त्रहरू चाहिँ काङ्ग्रेस एमाले निर्माण गरेको हो होइन। राज्यका यी संयन्त्रहरू चाहिँ राज्यका यी संयन्त्रहरू फेयर छैनन्, कुनै पनि फेयर छैनन्। त्यसैले त चाहिँ गगनले पनि त्यत्रो भन्ने आँट गरे, या चाहिँ अहिले चाहिँ रवि लामिछानेलाई पनि यत्रो चाहिँ छुटहरू पाइरहेको भन्ने चर्चा पनि छ। तर यो बनाएको कसले त? यो बनाएको त चाहिँ काङ्ग्रेस एमाले नै थियो नि यो 35 वर्षसम्म, अघि पछि गरेर अलिअलि माओवादी आयो। त्यसै कारणले मलाई पनि केही कुराहरू आश्चर्य लागिरहेछ।
पहिला नहुने सुशीला कार्कीको अन्तरिम सरकार आएपछि सबै फिर्ता हुने कारण के हो, रहस्य के हो?
यसको रहस्य के हो भने यो अतिरिक्त प्रेम पनि हो, होइन, अतिरिक्त प्रेम पनि हो। राजनीति गर्ने मान्छेलाई धेरै चाहिँ राजनीतिक रूपले नै चाहिँ परास्त गरौँ भनेर भन्न पनि सक्छ, त्यो सोचबाट पनि आएको हुनसक्छ, होइन। जस्तो सुरुमै उसलाई ह्यान्डल गर्न ऊ भयो क्या, सुरुमै उसको पासपोर्ट काण्ड चाहिँ धेरै चाहिँ नेपालको कानुन विपरीत थियो, त्यसमा चाहिँ उसलाई चाहिँ यही महान्यायाधिवक्ताको कार्यालयले छुट दिएको हो। त्यसमा नागरिकताको इस्यु पनि उसको चाहिँ विवादित थियो, होइन। सहकारीको इस्यु त उसको ठगीको थियो, एउटा चाहिँ ल एन्ड अर्डरको थियो। यसमा चाहिँ उसलाई नेता बनाउने काम भयो रवि लामिछानेलाई। त्यो काम काङ्ग्रेसले गर्यो। पार्लियामेन्टमा चाहिँ प्रमाणहरू जुटाउनु छ मसँग भनेर। अब यो हुन्छ त्यस्तो कहिलेकाहीँ, होइन। सायद त्यसपछि अलिकति पछि कता कता अब हो कि होइन, आजकल त फेरि कुन कुरा मिडियामा आएको ठिक हो, कुन कुरा एआईले बनाइदिएको हो, त्यो बुझ्न पनि गाह्रो छ। कता मैले पढेको थिएँ चाहिँ गगनले चाहिँ रवि लामिछानेप्रति गरेको चाहिँ त्यो व्यवहारलाई लिएर माफी मागेको देखेको थिएँ, हो कि होइन त्यो म स्योर छैन, तर त्यो आएको छ, कहीँ मैले पढेको थिएँ त्यो चाहिँ। त्यो कहिलेकाहीँ त एआईले पनि बनाइदिन्छ त्यो त।
हो, तर चर्चा पनि त त्यही छ नि। अब यदि रवि लामिछाने यता मुद्दा फिर्ता लिएको अवस्थामा भोलि काङ्ग्रेसको आधिकारिकता गगन र विश्वले पायो भने भोलिको एकता अथवा गठबन्धन राजसभासँगै हुनसक्छ भन्ने पनि हामी सुन्दैछौँ।
मलाई त्यस्तो लाग्दैन। साँच्चै त्यो परिस्थिति आयो भने उनको गठबन्धन चाहिँ कुलमानसँग हुनसक्छ, किनभने त्यसको आधारभूमि चाहिँ उनले तयार गरेका थिए पहिला, उनले त्यो कुरा कहीँ अभिव्यक्त गरेका छन्। अब म त्यो त्यस्तो प्राइभेट रूपमा भनेका कैयन कुराहरू छन्,
र भू राजनीतिलाई जोडेर रवि लामिछाने, बालेन शाह, गगन थापाहरूलाई मिलाउनको लागि यो सब भएको छ। गगन थापाहरू अन्तत राजसभासँगै एकता गरेर चुनाव लड्छन् भन्ने पनि
त्यो पनि भन्छन्। हिजो मलाई केही एउटा मिडियाले यो पनि सोध्दै थियो, बाहिरतिर पनि त्यो छ होइन।
बाहिर चर्चा त्यही छ आचार्यज्यू, त्यस्तो हुन नसक्ला।
होइन, हुन नसक्ने कुरा के छ र? काङ्ग्रेस फुट्ला, यो मलाई हुन सक्दैन जस्तो लाग्थ्यो, फुट्यो होइन। मैले त पत्याउने हो त हो नि, पत्याउने म विष खान्छु तर पार्टी फुट्दैन भन्नेको कुरा पत्याएँ मैले, म हलबाट निस्किन्छु भन्नेको कुरा पत्याएँ। त्यस्ता अनेकन कुराहरू छन्, पब्लिकली भनेका कुरा भनिरहेको छु, अझ प्राइभेटली भनेका कुराहरू त म भन्न पनि चाहन्न कतिपय कुराहरू, होइन। त्यस कारणले हुन नसक्ने कुरा केही पनि छैन। हेर्नुहोस्, काङ्ग्रेसको फुटको त तयारी धेरै अगाडिदेखि रहेछ। यो विशेष अधिवेशन एउटा आयो यो घटना भएर, तर काङ्ग्रेसलाई फोडेर निस्किने चाहिँ धेरै होइन, तयारी नै धेरै अगाडिदेखि थियो।
भुसको आगो सल्किसकेको थियो।
अब यो किनभने यो विशेष महाधिवेशन गर्ने सन्दर्भमा गगन र विश्व त मसँग थिएनन्। गुरु र देवराज चालिसे चाहिँ हामी चाहिँ 2-4 दिन घन्टौँ कुरा गरेका थियौँ, होइन, गुरु र देवराज चालिसे। त्यसपछि पनि निरन्तर रूपमा हामी कुरामा थियौँ, होइन, यसले के ल्याउँछ परिणाम, के भयावह हुनसक्छ, होइन भन्ने कुरा। तर के थियो भनेर भन्दाखेरि चाहिँ पृष्ठभूमिमा काङ्ग्रेसलाई चाहिँ फुटाउने तयारी चाहिँ त्योभन्दा अगाडिदेखि तयार भइसकेको रहेछ। पृष्ठभूमिमा चाहिँ काङ्ग्रेस एक ढिक्का रहनै सक्दैन थियो यो चुनावमा, किनभने काङ्ग्रेस ठुलो भएको नहेर्ने शक्तिहरूले त्यसलाई चाहिँ फोड्ने चाहिँ एउटा चाहिँ राम्रै चाहिँ तयारी गरेका थिए। त्यो चाहिँ अब मैले हिजो अस्तिबाट चाहिँ म त्योभन्दा अगाडि त मलाई चाहिँ लागेको थिएन, मान्छेले अनेक अनेक कुरा गर्थे, होइन, जति गरे पनि काङ्ग्रेस एक ढिक्का रहँदैन भनेर भन्नेहरू चाहिँ काङ्ग्रेसमा धेरै थिए, काङ्ग्रेसलाई बुझ्नेहरू पनि धेरै थिए, भित्री कुरा बुझ्ने बाहिरी कुरा बुझ्नेहरू जतिसुकै गरे पनि शेरबहादुरले सबै कुरा छोड्यो भने काङ्ग्रेस एक ठाउँमा बस्दै बस्दैन भन्ने पनि थिए। धेरै मान्छेहरू थिए, गम्भीर मान्छेहरू थिए।
रवि लामिछानेको मुद्दाको फिर्ताको विषय चाहिँ रवि लामिछानेलाई न्याय हो कि कानुनको उपहास हो यो चाहिँ? अब यो के छ भने कानुनमा आएर जोडियो हरेक हजुर।
यो दुइटै होइन, यो राजनीति हो, यो न न्यायको उपहास हो, होइन, न चाहिँ उनले पाएको चाहिँ माफी हो। यो चाहिँ के हो भने राजनीति हो। राजनीतिले जित्दाखेरि सबै कुरा जित्छ। राजनीति जित्दाखेरि चाहिँ हिजोको आतङ्ककारी आज चाहिँ प्राइम मिनिस्टर भएको छ, भएको छैन र नेल्सन मण्डेलालाई अमेरिकाले राष्ट्रपति हुँदा पनि आतङ्ककारी नै घोषणा गरिरहेको थियो। त्यसै कारणले जब जब राजनीति जितिन्छ नि, अहिले रवि लामिछानेले राजनीति जितिरहेका छन्। राजनीति जित्दाखेरि संसारभरिका आतङ्ककारीहरू राष्ट्रपति भएका छन्। बीपी कोइरालालाई चाहिँ अराष्ट्र तत्त्व घोषणा गरेको थियो नेपाल सरकारले, हामीले
तर यसको नजिर के आचार्यज्यू, सरकारमा प्रतिशोध त भयो नि त।
नजिर
सरकारमा हुँदा एउटाले एउटालाई थुन्ने, अर्कोले अर्कोलाई थुन्ने, एउटा सरकार बन्दाखेरिमा एउटाले उन्मुक्ति पाउने, अर्को जेल जाने, यो खालको चाहिँ जुन ब्युरोक्रेसीमै समस्या देखियो नि, आफ्नाहरूलाई जोगाउने अथवा पराईहरूलाई थुन्ने, यो सुरुवात त यसले बसालेको छ
होइन, नियुक्तिको आधारै त्यही छ नि। नियुक्तिको आधारै अख्तियारमा नियुक्ति गर्दा, सुप्रिम कोर्टमा न्यायाधीश नियुक्ति गर्दा हेर्नु न कसरी भएछ न्यायाधीशहरू नियुक्ति।
हो, निर्वाचन आयोगसम्मै।
निर्वाचन आयोग गर्दाखेरि सबै गर्दाखेरि चाहिँ यसको न्यारेटिभ यसरी म डेभलप गरिदिन्छु। म सरकारमा हुन्छु कार्यकारिणी, म भ्रष्टाचार गर्छु, मलाई चाहिँ भ्रष्टाचारमा तिमीहरू नमुछ भनेर अख्तियारमा नियुक्ति गरिन्छ। अख्तियारले केही गरी त्यहाँ चाहिँ तलमाथि पऱ्यो भने त्यहाँबाट मुद्दा जान्छ सुप्रिम कोर्टमा, त्यहाँ न्यायाधीश आफ्नो राखिन्छ। यो सारा इलिट क्याप्चरको चाहिँ नेपाल चाहिँ तपाईँले यो आजदेखि छ र 20औँ वर्षदेखि यही त चलिरहेको छ नि, होइन? अनि यो साइकलमा चाहिँ देश पिल्सिरहेको छ, आम नेपाली जनता पिल्सिरहेका छन्। तपाईँ यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो भने होइन, यो सबै कुराहरू यसमा बडो राम्रो दार्शनिक पक्षबाट चाहिँ एन्टोनियो गार्सी भन्ने एउटा मार्क्सिस्ट थिए, उनी चाहिँ 11 वर्ष जेल बसेर एउटा किताब लेखेछन् प्रिजन नोटबुक भन्ने। त्यसमा उनले यो कसरी यो कुराहरूले चाहिँ कब्जा गरिन्छ केही इलिटहरूले सत्ता, यो मात्रै होइन स्कुल, युनिभर्सिटी, यो सबै सिभिल सोसाइटी कसरी क्याप्चर गरिन्छ भनेर उनको नोटबुकमा उनले 11 वर्ष जेल बसेर बडो भव्य मार्क्सिस्ट थिए उनी, होइन? राज्य मात्रै होइन, राज्य कब्जा गरेर मात्रै पुग्दैन। मार्क्सले राज्य कब्जा गरेर सब ठिक हुन्छ भने उनले भने राज्य कब्जा गरेर पुग्दैन, तिमीले विचार पनि कब्जा गर, तिमीले व्यवस्था पनि कब्जा गर, संस्था कब्जा गर, संस्कृति कब्जा गर, तब मात्रै तिमी सुरक्षित हुन्छौ, तब मात्रै तिमीले भनेको चाहिँ नेपाल के अरे चाहिँ देश बन्छ भनेर भनेछ। बडो राम्रो छ त्यसको जेलमा बसेर लेखेको एन्टोनियो गार्सीको चाहिँ त्यो जेलको चाहिँ नोटबुक छ, होइन, 33वटा चाहिँ भागमा छ त्यो। त्यो चाहिँ नेपालमा लागू भएको छ। त्यो कुनै मार्क्सिस्टहरूले त्यसलाई बीपीले अडिटवाद भन्नुहुन्थ्यो, आज त्यसमा कङ्ग्रेस र एमाले चाहिँ रमाएका छन्। ठिक त्यही छ नेपालमा। तपाईँ चाहिँ त्यही किसिमले छ। आज रवि लामिछानेलाई छोड्न मन लाग्यो छोडिदिइहाल्यो, होइन, भोलि समात्न मन लाग्यो समातिहाल्यो, होइन, पर्सि अब अर्को आउँछ फेरि। अनि
जसको सरकार छ त्यसकै सबै संयन्त्रमा हाबीमुवाली छ।
त्यसलाई चाहिँ त्यो फ्युल दिने काम या त्यसलाई चाहिँ ओइल चाहिँ दिएर त्यसलाई अगाडि बढाउने काम रिटायर्ड ब्युरोक्रेट्सहरूले गरिहाल्छन्। सबै रिटायर्ड ब्युरोक्रेट्सहरूको क्लब भएको छ। एउटा धन्न एउटा न्यायालय भएको छैन, त्यहाँ पनि अब रिटायर्ड ब्युरोक्रेट्सहरूलाई राख्दै हुन्छ। यो देशको फेरि यो एउटा छुट्टै आइल्यान्ड छ, होइन। रिटायर्डभन्दा पहिले नै क्राइटेरियाहरू यसरी डेभलप गर्छन्, उनीहरू नै मानव अधिकार आयोगमा पुगिरहेका हुन्छन्, होइन। त्यो पनि कसले गर्छ भन्दा यो कार्यकारी प्रमुखहरूले छान्छन्, उनीहरू नै अख्तियार पुगिरहेका हुन्छन्, होइन। भ्रष्टाचारको ठुलो लडाइँ लडेर यो देशमा चाहिँ नाम कमाएको कुनै पनि मानिस त्यो क्राइटेरियामा पर्दैन। तपाईँले यसो ख्याल गर्नुभयो भने, होइन, 10 वर्ष सचिव स्तरको चाहिँ जागिर खाएको भनेर लेखेको हुन्छ क्या क्राइटेरियामा।
हो
त्यो के हो भनेर भन्दाखेरि चाहिँ त्यो इलिट कब्जाबाट माथि जान नदिने। तपाईँ न्यायाधीशहरू पनि हेर्नुहोस् न, न्यायाधीशहरू चाहिँ पोलिटिकल पार्टीको चाहिँ मान्छेहरू भन्नुहोस्, मलाई मन लाग्यो भने म चाहिँ सुप्रिम कोर्टको न्यायाधीश नियुक्ति गरिदिन्छु भन्ने मान्छे चाहिँ त्यही सुप्रिम कोर्टमा बहस गर्ने मान्छे, होइन, नीति निर्माण गर्ने मान्छे, पार्टीमा चाहिँ नीति निर्माण गर्ने मान्छे, पार्टीको विधान लेख्ने मान्छे।
हो।
मान्छे संसारमा 2 in 1 3 in 1 त देखेको छ, यहाँ 5 in 1 छन्। एउटै मान्छे सबतिर छन्। अनि त्यही मान्छेले आफूलाई सजिलो हुने गरी चाहिँ न्यायालयदेखि अख्तियारसम्म सेटिङ गर्छ। पैसा हुनेले पनि गर्छ, बुद्धि हुनेले पनि गर्छ, दुईटाले गर्न सकेका छन्। यो दुइटै नहुने, पैसा पनि नहुने, काठमाडौँमा चलखेल गर्न सकेर बुद्धि पनि नहुनेले गर्न सक्दैन यो। अनि त्यसैले आम नेपाल छुट्टै छ, काठमाडौँ छुट्टै छ भएको चाहिँ यो हो।
हजुर।
किन सबै काठमाडौँ आउनु पऱ्यो भने त्यो चलखेलमा त्यो चलखेलप्रति सबैको आकर्षण छ, मेरो पनि छ, तपाईँको पनि छ। तपाईँको यो मिडिया किन विराटनगरमा चल्दैन?
हो।
किनभने सब थोक यही छ, सब थोक, एभ्रिथिङ।
अझै प्रतिशतको राजनीति जो सरकारमा गयो आफ्ना प्रतिस्पर्धीहरूलाई अथवा आफ्ना विरोधीहरूलाई थुन्ने संस्कार विकसित भयो नेपालको।
अनि यो पाकिस्तानी मोडलमा धेरै अगाडि गइसकेको छ। अख्तियारको उत्पत्ति नै त्यसैको लागि गरिएको थियो। अख्तियारलाई शक्तिशाली बनाउने उद्देश्य नै आफ्ना विरोधीहरूलाई तहलाउने नै गरिएको थियो। जुन बेला चाहिँ यसको यो ऐन संशोधन हुँदै थियो, त्यो भ्रष्टाचार कम गर्ने सोचबाट थिएन, आफ्नो राजनीतिक विरोधीहरूलाई चाहिँ सक्ने सोचबाट चाहिँ बढी थियो।
हजुर।
अब यो रासपा र वैकल्पिक शक्तिको एजेन्डाको कुरा गरौँ। उहाँहरू अवस्था ठिक व्यवस्था बेठिक अथवा व्यवस्था ठिक अवस्था बेठिक भन्नुहुन्छ होइन, र उहाँहरूको एकतामा कुनै एजेन्डा छैन। संविधान पनि यही र प्रदेश संरचना पनि यही, सबै एजेन्डाहरू यही, तर अझ कुराहरू क्लियर छैन उहाँहरू कसरी जाने। भोलि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, भोलिको देशको चाहिँ कार्यदिशा के हो भन्ने कुरा पनि उहाँहरूले प्रश्न राख्नु भएको छैन। अब कुलमान घिसिङ एकता गर्नुभएको 12 दिनबाटै बाहिर आउनु भएको छ भङ्ग गरेर, हामी 12 दिन दुर्घटनामा पऱ्यौँ, चोखिएर आउन सफल भयो भन्दै हुनुहुन्छ। अहिले यो एकता र उहाँहरूको एजेन्डालाई कसरी हेर्नु भएको छ? यो रासोपा र वैकल्पिक शक्तिहरूको एकता, यो टुटफुटलाई कसरी हेर्नुभयो?
यस्तो छ हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी बन्ने इतिहास पनि छोटो छ होइन। यति छोटो समयमा उसको जन्म ठुलो भएको हो, त्यो भारी उसलाई चाहिँ धान्न गाह्रो भइरहेको छ। जन्म चाहिँ ठुलो पार्न सक्ने व्यक्तित्वहरू त्यहाँ पुगे होइन, तर पार्टी बिल्डिङका आफ्ना प्रोसेसहरू हुन्छन्, आफ्नो टाइमहरू हुन्छन्, आफ्नो चाहिँ ड्युरेसनहरू हुन्छ, त्यसबाट यो चाहिँ गुज्रेको छैन। जबसम्म एउटा स्थानीय निर्वाचनमा कम्तीमा पनि एकपटक कुनै पार्टीले चाहिँ भाग लिएको छैन भने त्यो पार्टी पार्टी बनिसकेको हुँदैन, त्यो यस्तै हो, त्यो यस्तै हुन्छ त्यो पार्टी। त्यसै कारणले चाहिँ मलाई यहाँ एकपल्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले सोधेका थिए, अनि मैले भनिदिएको थिएँ तपाईँ यो देशमा थुप्रोले मेनिफेस्टो लेखे, मेनिफेस्टो नलेख्नुहोस्, हाम्रो मेनिफेस्टो संविधान हो भनिदिनुहोस्। अब यो संविधान हो भनिसकेपछि त अब प्रदेशको बारेमा पनि बोल्नु परेन, संविधान त कङ्ग्रेस एमाले बहुमतले लेखेको हो होइन। संविधानलाई बोके भइहाल्यो भने किन चाहियो चाहिँ मेनिफेस्टो पनि किन चाहियो, आफ्नो पार्टीको चाहिँ सिद्धान्त के हो, मूल्य के हो भनेर भन्ने कुरा भन्नु पनि परेन, जे संविधान हो त्यही हो भनेर भनिदिनुहोस् भनेर मैले चाहिँ सल्लाह दिएको थिएँ कि त्यो अलिक बुजुर्ग सल्लाह। मलाई लाग्छ यो अझै यो पीडाबाट अगाडि बढ्दछ, यसले अझै चाहिँ टुटफुट चाहिँ अब भोलिको दिनमा चुनाव जितेर आइसकेपछि पनि यसले चाहिँ अलिकति हन्डर र ठक्कर खानुपर्छ। कुलमानले सायद त्यो बुझे होलान्। कुलमानले चाहिँ अब यी दुईवटा जाइन्ट पर्सनालिटी रवि लामिछाने र रवि लामिछाने छन् त्यहाँ, बालेन छन् त्यहाँ, त्यहाँ हुँदा हुँदा स्वर्णिम पनि छन् होइन।
बालेन शाह छन्।
स्वर्णिमको पनि खालि राष्ट्रिय व्यक्तित्व होइन नि, मैले देखेको छु उसको व्यक्तित्व अन्तर्राष्ट्रिय नै छ। नेपालमा चाहिँ त्यतिको अन्तर्राष्ट्रिय व्यक्तित्व भएको मान्छे कमैमध्ये एउटा ऊ पनि पर्छ होइन। अब ऊ पनि छ त्यहाँ होइन। अहिले फेरि नयाँ नयाँ पनि आएको छन्। अब कुलमानलाई पनि के छ भन्दाखेरि चाहिँ अब लाग्न सक्छ म त प्राइम मिनिस्टरै हुनुपर्ने मान्छे हो भनेर, बिजुली घर घरमा बालेको छु, आखिरमा त्यो छ पनि, उसको सफलताका कथाहरू त घर घरमै छन्। अब एउटा ठुलो बेस पनि छ, जनजाति बेस, जनजाति पार्टी पनि बन्न सकिरहेको छैन नेपालमा होइन। उता हर्क साम्पाङले पनि माटो लिएर चाहिँ पूर्वमा दिग्विजय हल्लाइरहेछन् होइन।
हो।
म देखेँ त्यहाँ विराटनगरतिर त्यो राजमार्ग लाइनदेखि लिएर धरानतिर यतातिर ताप्लेजुङतिर पाँचथरतिर उनले हल्लाएकै छन् वास्तवमा। अब यो बेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई कन्सोलिडेट गरेर बालेनलाई अगाडि सारेर चुनावमा जानु भनेको ठुलै कुरा हो, यो चाहिँ ठुलै उपलब्धि हो। अब यसलाई टिकाउन राख्न र चाहिँ अब त्यहाँबाट पनि हुनेहरू त धेरै फुटेर पनि गए नि, कैयन गए।
हो।
अब त्यो जाने क्रमलाई कसरी रोक्ने भन्ने त्यो उनीहरूको चिन्ताको विषय हो। तर मलाई लाग्छ के छ भने पार्टी मेकिङको प्रोसेसमा काङ्ग्रेस पनि यस्तै भएको हो नि, 7 सालमा भन्दा पहिला कैयन थिए, कैयन फुटेर गए, फेरि आए, नयाँ जोडिए, अनि यस्तै हुन्छ। त्यसलाई लिएर धेरै चिन्ता गर्नु पर्दैन।
हजुर। अब अन्त्यमा आचार्यज्यू, चुनाव फागुन 21मा भनिएको छ, काङ्ग्रेसको आधिकारिकता कसले पाउने भन्ने विषय छँदैछ, दलहरू चुनाव रणनीतिक कार्यक्रमहरू गरिरहेका छन्। यो अवस्थामा देशको भाग्य भविष्य के देख्नु भएको छ अब?
होइन, चुनाव सर्नु हुँदैन, जोसुकैले पाउनु त्यो मेरो चासोको विषय होइन। त्यो जोसुकैले पाए पनि के छ, चुनाव सर्यो भने यो बङ्गलादेशमा जान्छ, बङ्गलादेशमा अहिलेसम्म चुनाव हुन सकेको छैन नि, र अझै हुँदैन त्यहाँ। त्यसै कारणले आज काङ्ग्रेसको पार्टीभित्रको यो र त्यो कारणले गर्दा चुनाव सर्यो या चुनाव भएन भने अर्को भोलिको दिनमा अर्को पार्टीले चाहिँ इन्टेन्सनले पनि यही काम गर्छ। 30% विशेष महाधिवेशन भन्छ, त्यहाँ यो नजिर भइहाल्छ, फेरि चुनाव सार भन्छ। त्यसै कारणले चुनाव सार्ने र यताउता गर्ने कुराहरू चाहिँ अब चाहिँ घातक हुन्छ। हिजोको दिनसम्म यो त्यति घातक हुँदैन थियो, किनभने भौगोलिक रूपमा पनि चाहिँ फागुन 21 को चुनाव चाहिँ त्यति नेपालको लागि सुहाउँदो होइन। मलाई थाहा छ ताप्लेजुङमा कति जाडो हुन्छ त्यतिखेर होइन, सखुवासभामा कति जाडो हुन्छ, दोलखामा, यो कैयन ठाउँहरू छन् जहाँ चैत्रको 21 गते चुनाव हुँदा पनि गर्न गाह्रो भएको थियो। सायद फर्स्ट संविधान सभामा होला, चैत 21 कि चैत 5 हो, कहिले चैत 5 हो के अरे,
हो।
त गाह्रो भएको थियो। धेरै चाहिँ बक्साहरू खाली आएका थिए। अहिले त फागुन 21 गते त झन् धेरै चिसो हुन्छ। स्वाभाविक रूपमा चुनाव सर्नुपर्ने थियो होइन, वैशाखमै जानुपर्ने हो नेपालमा। तर अब यो काङ्ग्रेसको विशेष अधिवेशनपछि चुनाव सार्नु हुँदैन, किनभने यो एकपल्ट सर्यो भने तपाईँ मानिहाल्नुहोस् चैतमा अर्कोले विशेष महाधिवेशन गर्छ, त्यो मैले अनुमान गर्दैछु कसले गर्छ भनेर है।
हजुर।
अनि फेरि चाहिँ वैशाखपछि अनि यो कन्टिन्युसली यो चाहिँ नेपाल चाहिँ एउटा चुनाव नगर्ने र चाहिँ अनिर्वाचित सरकार बसिरहने ट्र्यापमा चाहिँ नेपाल फस्छ।
हजुर। अब यो बिचमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पृथ्वी जयन्तीको सङ्घारमा एउटा सन्देश दिनुभएको छ। सन्देशमा उहाँले पहिला देश मात्रै बिग्रियो भन्ने चिन्ता थियो, अब त देशै नरहने हो कि भन्ने चिन्ता थपियो जसरी भन्नुभएको छ। पृथ्वी जयन्ती पनि मनाइयो, राष्ट्रिय एकता दिवस पनि मनाइयो। अहिले पनि केही न केही मुद्दाको रूपमा चाहिँ राजसंस्थाको विषय छ नेपालमा। र हुन त काङ्ग्रेससँगै राजाको सम्बन्ध होइन, विश्वेश्वर प्रसाद कोइरालाले भारतबाट बेलमिलापको नीति ल्याउँदाखेरिमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको विषय पनि हो।
एकदम हो।
र विशेष महाधिवेशनमै राजसंस्था पक्षधरको विषय पनि त्यहाँ प्रस्तावको रूपमा अगाडि बढ्यो। राजा ज्ञानेन्द्र शाहले भनेको विषय र पछिल्लो राजसंस्थाको मुद्दाको विषयमा यहाँले के भन्नुहुन्छ?
राजाको त्यो मैले पूर्व राजा ज्ञानेन्द्रको मैले त्यो सुनेको पनि छैन, पढेको पनि छैन। म फेरि धेरै न्युज फलो गर्दिनँ, फेरि मेरो यो समस्या छ हेर्नुहोस्।
तर उहाँले भन्नुभएको छ पहिला देश मात्रै बिग्रियो भन्ने चिन्ता थियो, अब देशै नरहने भन्ने चिन्ता थपियो।
त्यो चाहिँ त्यो चिन्ता मलाई पनि छ। त्यो चिन्ता जुन ढङ्गको अहिले अन्तर्राष्ट्रिय राजनीति अगाडि आएको छ, यही चिन्ताले त हो नि बीपी 33 सालमा नेपाल प्रवेश गरेको। त्यो चिन्ता छैन र अमेरिकाले भेनेजुएलामाथि चाहिँ त्यहाँको राष्ट्रपतिलाई उठाएर लिएर आयो, यो मेरो लाइफमा चाहिँ नौलो कुरा हो। अब इरानमा चाहिँ ठोक्दैछ भन्ने छ होइन, यतातिर चाइनाको एग्रेसन पनि कायमै छ होइन। अब यता भारतले पनि पाकिस्तानमाथि चाहिँ अपरेसन सिन्दुर भने पनि अपरेसन यो भने पनि चाहिँ गरिरहेकै छ, उताबाट आतङ्कवादीहरू पनि आइरहेकै छन्। कैयन चाहिँ ठाउँहरूमा तपाईँले चाहिँ पढ्नुभएको होला, बुझ्नुभएको होला, नेपाल चाहिँ इस्लामिक टेरोरिस्टहरूको हब भयो भनेर चाहिँ चिन्ता व्यक्त गरेको हामीले इन्टरनेसनल लेभलमा पढ्न र लेख्न पाउँछौँ। नेपालका राजनीतिक पार्टीहरू यो सबै कुराबाट बेखबर छन्। नेपाल संसार कता गइरहेको छ, नेपालको सामाजिक डाइनामिक्स चाहिँ कुन ढङ्गले चेन्ज भइरहेको छ, मलाई अहिले काठमाडौँमा पनि कैयन चाहिँ संदिग्ध गतिविधिहरू भइरहेको छ जस्तो लाग्छ। अन्तर्राष्ट्रिय रूपमा नयाँ नौलो अनुहारहरू देखिन्छ, कहीँ कसैको कुनै चाहिँ परिचय थाहा हुँदैन होइन। अनि पूर्व राजाकै त्यो चिन्ता हो भने पनि त्यो चिन्ता मेरो पनि हो, त्यो चिन्ता सबै नेपालीको हुनुपर्छ कि चाहिँ हिजो अस्ति त चाहिँ देश बिग्रियो भन्ने चिन्ता थियो, अब यो देश नरहने हो कि भन्ने चिन्ता चाहिँ छ। र यो चिन्ता ल्याइदिए नेताहरूले, पार्टीहरूले। कहीँ डिबेटै छैन, देश कसरी अगाडि बढ्ने, कसरी छलफल गर्ने, सारा आफूलाई सेन्टरमा राखेर छ, कहिले पनि नचेत्ने, यस्तो पनि कहीँ हुन्छ र भनेर चाहिँ
अमेरिकाको चाहिँ वर्चस्व प्रभाव के हो? भेनेजुएलामाथि आक्रमण, अहिले इरानमाथि आँखा गाडिराखेको छ।
होइन। मलाई
अमेरिकाको यो खालको गतिविधिले विश्व राजनीतिमा के प्रभाव पार्दैछ?
लागेको थियो देश चाहिँ मल्टिपोलर र चाहिँ बाइपोलर भयो होला भनेर होइन, दुई शक्ति राष्ट्र। तर जुन ढङ्गले अमेरिकाको ट्रम्पको उदयपछि यताको यो एक वर्षपछि मलाई के लागेको छ भने अहिले पनि संसार चाहिँ युनिपोलरै रहेछ। अमेरिकाले जे चाह्यो जहाँ चाह्यो त्यही गरिदिँदैछ। त्यसै कारणले नेपालले पनि, नेपालका नेताहरूले पनि सतर्क चाहिँ हुनुपर्छ। अब भेनेजुएलामा गऱ्यो भने चाहिँ भनेर चाहिँ इरानमा गर्दैछ, अब उसले ग्रिनल्यान्ड क्याप्चर गर्छु भन्छ, क्यानाडा हाम्रो 51औँ स्टेट हो भन्छ होइन।
इरानमा गर्दैछ
अब यो सबै कुराहरूले के देखाउँदैछ भन्दाखेरि जिसका शक्ति उसका, जिसका लाठी उसीका भैँस भन्ने हाम्रो उखान छ नि, आजको चाहिँ डिप्लोमेसी त्यो ढङ्गको गएको छ।
भक्ति।
त्यस्तो बेलामा नेपाल जस्तो देशमा जो दुई ठुला महाशक्ति राष्ट्रको बिचमा छन्, हाम्रा यस्ता नेताहरूको र यस्ता बुद्धिहरूले चाहिँ यो देश जोगिँदैन भन्ने चिन्ता राजाले गर्छन्, पूर्व राजाले गर्छन् भने त्यो म त्यो भावनासँग जोडिएकै मान्छे हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।